समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, म हुँ पूजा प्रकाश, यहाँहरू हेर्दै हुनुहुन्छ टाइम समाचार। सुरु गरौँ अहिलेको पहिलो खबर मानवीय क्षतिबाट। पछिल्लो मनसुनको 90 दिनमा गएको वर्षको भन्दा विपदबाट हुने मानवीय क्षतिका घटना बढेको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका अनुसार गएको ज्येष्ठ 28 गतेदेखि यही भदौ तेस्रो हप्तासम्मको 90 दिनमा मनसुनजन्य घटनाबाट 225 जनाको ज्यान गएको छ। यो अवधिमा 49 जना बेपत्ता र 284 जना घाइते भएका छन्। प्रभावित परिवारको संख्या भने कम रहेको पाइएको छ। प्राधिकरणले 90 दिनको अवस्था प्रतिवेदन हिजो सार्वजनिक गर्दै मनसुनजन्य विपद प्रभावित परिवार संख्या 4615 पुगेको जानकारी गराएको छ। गएको वर्ष मनसुन सुरु भएको 90 दिनको अवधिमा 85 जनाको ज्यान गएको, 29 जना बेपत्ता र 126 जना घाइते भएका प्राधिकरणका प्रवक्ता डाक्टर डिजन भट्टराईले बताउनु भएको हो। अघिल्लो वर्ष यो अवधिमा विपद प्रभावितको परिवारको संख्या भने 6030 रहेको थियो। यो मनसुनमा मनसुनजन्य विपदले सबैभन्दा धेरै बागमती प्रदेशमा 57 जना र सबैभन्दा कम मध्य प्रदेशमा 5 जनाको ज्यान गएको छ। यस वर्ष मनसुनजन्य विपद मध्ये सबैभन्दा धेरै पहिरोबाट 135 जना र सबैभन्दा कम ठूलो वर्षाबाट 1 जनाको ज्यान गएको पनि प्राधिकरणले सार्वजनिक गरेको तथ्याङ्कमा उल्लेख छ। त्यस्तै बाढीबाट 49 र चट्याङबाट 40 जनाले ज्यान गुमाएका छन्। नेपाल उद्योग परिसंघको युवा उद्यमी मञ्च मधेश प्रदेश च्याप्टरको गठन भएको छ। यस मञ्चको अध्यक्षतामा रजत बजाज चयन भएका छन्, जसमा अन्य पदाधिकारीहरूमा Ananya Rungta learning chair, Deepak Shah startup chair, Ayushi Tulsyan communication and network chair, Mohit Khandewal finance chair र तनुश्री अग्रवाल मेम्बरसिप चेयर रहेका छन्। वीरगञ्जमा आयोजित समारोहमा मध्य प्रदेशका मुख्यमन्त्री सतीश कुमार सिंहले च्याप्टरको उद्घाटन गरे। मुख्यमन्त्री सिंहले कार्यक्रममा कृषि, उद्योग र जनशक्तिको सहयोगमा प्रदेशमा समृद्धि हासिल गर्न सकिने बताएका छन्। उनले नेपाल उद्योग परिसंघ युवा उद्यमी मञ्चले युवालाई स्वदेशमै स्वरोजगारको अवसर प्रदान गर्नमा महत्त्वपूर्ण भूमिका खेल्ने विश्वास व्यक्त गरेका छन्। साथै उनले युवाहरूलाई विदेश पलायन कम गर्न र स्वदेशमै सिपयुक्त बनाउँदै टिकाउन सरकारले मञ्चसँग सहकार्य गर्ने प्रतिबद्धता जनाएका छन्। सिंहले मध्य प्रदेशमा मुख्यमन्त्रीसँग निजी क्षेत्र नामक कार्यक्रमको तयारी अन्तिम चरणमा रहेको पनि जानकारी दिए। नेपाल उद्योग परिसंघका अध्यक्ष राजेश कुमार अग्रवालले परिसंघले सरकारलाई बजेट निर्माणदेखि नीतिगत सुझाव दिँदै आएको उल्लेख गर्दै युवा र महिला उद्यमी मञ्चद्वारा उद्यमशीलताको विकासमा उल्लेखनीय योगदान भइरहेको बताए। उनले परिसंघले सञ्चालित सिप नेपाल कार्यक्रम अन्तर्गत 4300 युवालाई विभिन्न सिप प्रदान गरेको जानकारी दिएका छन्। मध्य प्रदेशका परिसंघ अध्यक्ष प्रमोद कुमार शाहले युवा उद्यमीलाई एकीकृत गरी प्रदेशमा सिपयुक्त जनशक्ति उत्पादन गर्न यो मञ्च महत्त्वपूर्ण रहेको धारणा राखे। यसले विद्यमान बेरोजगारी समस्या समाधान गर्न नवाचार मार्फत उत्पादन शक्ति बढाउने योजना अघि सारेको बताएका छन्। नवगठित मञ्चका अध्यक्ष रजत बजाजले कार्यक्रमको समापनमा मञ्चको लक्ष्य मध्य प्रदेशको उद्योग र व्यवसायमा उल्लेखनीय योगदान पुर्याउनु रहेको प्रतिबद्धता जनाएका छन्। लोकतन्त्र समाजवादी पार्टी लोसपा नेपाल मध्य प्रदेश संसदीय दलको नेतामा जितेन्द्र सोनाल चुनिएका छन्। 8 जना सभासद रहेको लोसपा संसदीय दलमा 5 जनाले सोनाललाई समर्थन जनाएका छन्। दलको बहुमत सदस्यले नेता चयन गरेपछि मध्य प्रदेश सभाले उनलाई नेताको मान्यता दिएको छ। तर लोसपाका अध्यक्ष महन्त ठाकुरले सोनाललाई स्पष्टीकरण सोधेका छन्। दलको बैठक पार्टीको निर्देशन विपरीत गरेकोले 3 दिनभित्र जवाब पेश गर्न सोनाललाई ठाकुरले निर्देशन दिएका छन्। यसअघि दलका नेता रहेका अभिराम शर्मालाई ज्यान मुद्दामा अदालतले सजाय गरेपछि प्रदेश सभाले निलम्बन गरिसकेको छ। शर्मा फरार सूचीमा छन्, तर ठाकुरले शर्मालाई नै दलको नेता कायम राख्न प्रदेश सभाका सभामुखलाई पत्राचार गरेका छन्। ज्यान मुद्दामा सजाय पाएर फरार रहेको अवस्थामा प्रदेश सभाबाट समेत निलम्बित सभासदलाई दलको नेता बनाउन ठाकुरले गरेको पत्राचार हास्यास्पद बनेको छ। जयनुल रायनको अध्यक्षतामा भएको संसदीय दलको बैठकमा सोनल, रमिता प्रधान र रमेश पटेल उपस्थित रहेका थिए। लोसपाबाट मन्त्री बनेकी रानी शर्मा, उपेन्द्र महतो र रूपा यादव अनुपस्थित थिए। तर लोसपा नेपालका महासचिव परमेश्वर शाहले प्रदेशसभाबाट नै नेता शर्मालाई कानुनी रूपमै हटाएपछि रिक्त पदमा नेता चयन गरिएको स्पष्ट पारे। अध्यक्ष ठाकुरले कुनै व्यक्तिको उक्साहटमा सो विज्ञप्ति जारी गरेको आरोप लगाउँदै महासचिव शाहले कानुनी रूपमै प्रदेशसभा सचिवालयले हटाएको ठाउँलाई रिक्त राख्न नहुने भएकाले सो रिक्त पद पूर्ति गरिएको बताएका छन्। तर लोसपा नेपालकी नेत्री रानी कुमार तिवारीले मनपरी रूपमा बिना कुनै जानकारी संसदीय दलको नेता बन्नु गलत रहेको बताएका छन्। दलको नेतालाई राज्यमन्त्री सरहको सुविधा दिने गरिएको छ। सोनललाई अध्यक्ष ठाकुरले स्पष्टीकरण सोधे पनि मन्त्री समेत रहेका वरिष्ठ नेता शरद सिंह भण्डारीले समर्थन गरेका छन्। मध्य प्रदेशमा राइन र प्रधान भण्डारीलाई का निकट छन्। लोसपाले महाधिवेशन गर्ने घोषणा गरेको बेला मध्य प्रदेशमा नै विवाद चुलिएको छ। बारामा बस दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ। गए राति 12:30 बजे भएको उक्त दुर्घटनामा अन्य 42 जना घाइते भएको जिल्ला प्रहरी कार्यालय बाराले जनाएको छ। घाइते मध्ये 7 जनाको अवस्था गम्भीर छ भने मृत्यु हुनेमा दाङको गंगुवा गाउँपालिका 5 घर भएका करिब 45 वर्षीय चेतन राई यादव रहेको बाराका डीएसपी प्रकाश सापकोटाले जानकारी दिए। विराटनगरबाट दाङतर्फ जाँदै गरेको ना 8 ख 1164 नम्बरको बस अनियन्त्रित भएर पूर्व पश्चिम राजमार्गमा पर्ने निजगढ नगरपालिका 8 स्थित 79 पुलबाट तल खसेर दुर्घटना भएको उनले बताए। यादवको उपचारको क्रममा वीरगञ्ज स्थित बयोधा अस्पतालमा आज बिहान मृत्यु भएको हो। गम्भीर घाइते 7 जनाको पनि सोही अस्पतालमा उपचार भइरहेको छ भने सामान्य घाइते भएका 36 जनाको निजगढकै विभिन्न अस्पतालमा उपचार भइरहेको प्रहरीले जनाएको छ। अगाडिपट्टिको पट्टा भाँचिँदा बस अनियन्त्रित भएर पुलबाट तल खसेको प्रारम्भिक अनुसन्धानको क्रममा खुलेको डीएसपी सापकोटाले बताएका छन्। घाइते मध्ये सामान्य अवस्थाका 27 जनाले निजगढ स्थित प्रसुति अस्पतालमा र 8 जनाको सिटी अस्पतालमा उपचार भइरहेको छ। दुर्घटनामा बसका चालक सल्यानको शारदा नगरपालिका 3 का करिब 40 वर्षीय बलबहादुर भण्डारी पनि गम्भीर घाइते भएको प्रहरीले जनाएको छ। पर्सा प्रहरीले ठूलो परिमाणमा ब्राउन सुगर सहित एकजना भारतीयलाई पक्राउ गरेको छ। विशेष सूचनाको आधारमा जाँच गर्दा प्रहरीले वीरगञ्ज स्थित सेकुवा पसलबाट 48 ग्राम ब्राउन सुगर सहित एकजना भारतीयलाई पक्राउ गरेको हो। प्रहरीको विशेष टोलीले भारत बिहार मोतिहारी आदापुर निवासी विकास कुमार पटेललाई पक्राउ गरेको पर्सा प्रहरी प्रवक्ता दीपक भारतीले बताएका हुन्। उनका अनुसार हिजो अबेर राति आएको सूचना अनुसार जाँच गर्दा सेकुवा पसलमा खाजा खाइरहेको अवस्थामा उनलाई पक्राउ गरिएको हो। प्रहरीले गोजीमा लुकाइरहेको अवस्थामा 48 ग्राम ब्राउन सुगर पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय पर्साले जानकारी दिएको छ। पक्राउ परेका पटेललाई प्रहरी हिरासतमा राखी थप अनुसन्धान भइरहेको पर्सा प्रहरीले जानकारी दिएका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले संसदको चालु अधिवेशन अन्त्यको घोषणा गरेका छन्। सोमबार एक विज्ञप्ति जारी गर्दै राष्ट्रपति पौडेलले चालु अधिवेशन अन्त्यको घोषणा गरेका हुन्। विज्ञप्तिमा नेपालको संविधानको धारा 93 को उपधारा 2 बमोजिम मन्त्री परिषदको सिफारिसमा संसदको चालु अधिवेशन अन्त्य गरिएको जनाइएको छ। मन्त्री परिषदको भदौ 30 गतेको सिफारिस अनुसार संसदका दुवै सदनको चालु अधिवेशन आज सोमबार राति 12 बजेबाट लागू हुने गरी अन्त्य गरेको राष्ट्रपति कार्यालयले जनाएको छ।
अमेरिकी भ्रमणका क्रममा नेपालको शिर ढल्ने गरी कुनै पनि काम नगर्ने प्रधानमन्त्री केपी शर्मा ओलीले बताएका छन्। संयुक्त राष्ट्र संघको 79औं महासभामा आफूले उठाउने एजेन्डा र सहभागी हुने कार्यक्रमहरूबारे संसदलाई जानकारी दिँदै प्रधानमन्त्री ओलीले देशको इज्जत तल पर्ने गरी कुनै काम नगर्ने बताए। नेपालको शिर ढल्ने गरी, नेपालको इज्जत तल पर्ने गरी, नेपालको कुनै प्रभाव प्रतिष्ठा हित सरोकार केही पनि तल पर्ने गरी काम गर्दिन प्रधानमन्त्री ओलीले भने। अमेरिकाबाट फर्केपछि पनि महासभामा आफूले गरेको काम र बोलेका कुराहरूबारे सांसदलाई जानकारी गराउने उनले बताए। महासभामा उठाउने एजेन्डाबारे प्रधानमन्त्री ओलीले सांसदलाई संक्षेपमा जानकारी दिएका छन्। महासभामा भाग लिन प्रधानमन्त्री ओली आगामी 4 असोजमा अमेरिका जाँदैछन्। नेकपा माओवादी केन्द्रले आफ्नो मतलाई कायम राख्दै प्रतिनिधि सभाको अवरोध घटाएको छ। माओवादीका तर्फबाट सोमबार उपमहासचिव शक्ति बहादुर बस्नेतले आफ्नो मतलाई संसदमा कायम राखेर अवरोध हटाएको जानकारी दिए। प्रधानमन्त्रीको विदेश भ्रमण, केही महत्त्वपूर्ण विधेयक पारित लगायत कार्यसूची अगाडि बढाउन प्रतिनिधि सभा बैठकको अवरोध हटाएको उनले बताए। तर संसद अवरोध हटाउँदै गर्दा सांसद बस्नेतले सत्तारूढ सांसदहरूको अभिव्यक्ति र नेपालको राजनीतिक आन्दोलनबारे लामै चर्चा गरेका छन्। माननीयज्यूहरूले प्रयोग गर्नुभएको हिंसा शब्दलाई असंसदीय शब्दका रूपमा नभएर जनताको त्याग र बलिदानलाई अपमान गर्ने अपमानित शब्दका रूपमा हामीले लिएका छौँ उनले भने। यसलाई केवल शब्दका रूपमा मात्र नभएर नेपाली क्रान्तिको समग्र प्रतिक्रियालाई तोडमोड गर्ने प्रयासका रूपमा हामीले लिएका छौँ। भदौ 12 मा एमाले सचिव योगेश भट्टराईले प्रतिनिधि सभामा सम्बोधन गर्ने क्रममा माओवादी हिंसा शब्द प्रयोग गरेका थिए। सांसद बस्नेतले उक्त शब्द प्रयोग सांसदहरूको व्यक्तिगत अथवा दलगत भएको प्रश्न पार्न समेत माग गरे। यो भनाई मान्यज्यूहरूको व्यक्तिगत विचार हो वा दलको विचार हो वा सरकारको बुझाइ हो, हाम्रो दलले स्पष्टताको माग गर्दछ र सच्याउन माग गर्दछ उनले भने। माओवादीको सशस्त्र विद्रोहलाई हिंसा मान्दा राजनीतिक क्रान्तिको इतिहास नै तोडमोड हुने बस्नेतले बताए। झापालाई के भन्ने, 2007 सालमा के भन्ने, हिंसा भन्ने कि उग्रवामपन्थी भड्काउ, बस्नेतले भने। अब आर्थिक समाचार। बंगलादेशको अन्तरिम सरकारले नेपालबाट 40 मेगावाट बिजुली आयात गर्ने योजनालाई स्वीकृति दिएको छ। यो परियोजना यसै वर्षको जुनमा तत्कालीन शेख हसिना नेतृत्वको सरकारले सुरु गरेको थियो। आन्दोलनका कारण हसिना नेतृत्वको सरकार ढलेपछि बनेको अन्तरिम सरकारले नेपालबाट बिजुली किन्ने योजनालाई स्वीकृति गरेको बंगलादेशी सञ्चार माध्यमहरूले बताएका छन्। बंगलादेशले बिजुली किन्ने योजना स्वीकृति गरेसँगै नेपाल सरकारले दशैं अघि नै बंगलादेश र भारतका ऊर्जा मन्त्रीहरूसँग संयुक्त छलफल गरेर हस्ताक्षर गर्ने र बिजुली निर्यातको तयारी गरेको छ। यसअघि गएको साउनमै सम्झौता गर्ने तयारी भएकोमा बंगलादेशमा सरकार विरोधी आन्दोलन भएकाले विद्युतीय व्यापार सम्बन्धी त्रिदेशीय सम्झौता हुन सकेको थिएन। अब नेपाल विद्युतीय प्राधिकरण, भारतको एनटीपीसी विद्युत व्यापार निगम एनभीभीएन र बंगलादेश पावर डेभलपमेन्ट बोर्ड बीपीडीबी बीच सम्झौतापछि नेपालबाट बंगलादेश बिजुली लैजाने बाटो खुल्नेछ। नेपालबाट आयात गर्ने बिजुलीको मूल्य प्रति युनिट 6.40 अमेरिकी सेन्ट अर्थात् 7.32 टाका तोकिएको सरकारले जनाएको छ। नेपालको बिजुली बंगलादेश निर्यातका लागि भारतीय सरकारले प्रसारण लाइनको प्रयोग गर्न अनुमति दिइसकेको छ। प्रसारण लाइन प्रयोग गरे बापतको रकम अर्थात् व्हीलिङ चार्ज बंगलादेशले नै तिर्नेछ। बंगलादेशले अहिले बिजुली किन्न सुरुमा गरेमा बंगलादेश, नेपाल र भारत बीच त्रिपक्षीय ऊर्जा सहकार्यको नयाँ युग सुरु हुने नेपाल विद्युतीय प्राधिकरणले जनाएको छ। चरम ऊर्जा संकटको जोखिममा रहेको बंगलादेशले भारतबाट मागे अनुसारको बिजुली नपाएपछि भुटान र नेपालबाट बिजुली किन्ने विषयमा प्राथमिकता राखेको छ। यसले नेपाल र बंगलादेश दुवै देशको आर्थिक विकासमा योगदान पुर्याउने दुवै देशको आशा छ। अब अन्तर्राष्ट्रिय समाचार।
भारतको मणिपुर राज्य सरकारले 5 जिल्लामा इन्टरनेट र मोबाइल डेटा सेवाहरूको प्रतिबन्ध सेप्टेम्बर 20 सम्मका लागि लम्ब्याएको छ। मणिपुरका इम्फाल पश्चिम, इम्फाल पूर्व, थौबल, विष्णुपुर र काक्चिङ जिल्लामा भिस्याट र भिपिएन सेवा सहित इन्टरनेट र मोबाइल डेटा सेवाहरूको निलम्बन थप गर्न सरकारले आदेश दिएको हो। यसअघि सेप्टेम्बर 10 गतेदेखि सुरुमा 5 दिनसम्म राज्यमा इन्टरनेट सेवा प्रतिबन्ध लगाएको थियो। प्रतिबन्ध हिजो सकिने भने पनि शान्ति सुरक्षाको अवस्थालाई मध्यनजर गर्दै सरकारले लम्ब्याउने निर्णय गरेको भारतीय सञ्चार माध्यमले जनाएका छन्। केही समयदेखि मणिपुरमा चलिरहेको जातीय द्वन्द्वका कारण हिंसात्मक प्रदर्शन हुन थालेपछि त्यसपछि उच्च सुरक्षा सतर्कता अपनाइएको हो। जातीय हिंसाका विरुद्धमा राजधानी नयाँ दिल्ली सहित भारतका विभिन्न राज्यमा विरोध प्रदर्शन भइरहेको छ। हस्त, अहिलेलाई टाइम समाचार यति नै। हेर्दै रहनुहोला टाइम्स टेलिभिजन। आज्ञा दिनुहोस्, नमस्कार।